विगत 24 घण्टामा 19 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 554 पुग्यो। नेपालमा थप 2440 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 89,263 पुग्यो। काठमाडौँ उपत्यकामा 1531 जना संक्रमित थपिए। तीमध्ये काठमाडौँका 1178, भक्तपुरका 103 र ललितपुरका 250 जना। मोरङमा 55, सुनसरीमा 122, रौतहटमा 84, काभ्रेमा 36, चितवनमा 103, कास्कीमा 36, नवलपरासी पूर्वमा 66 जना संक्रमित थपिए। बाँकेमा 22, रूपन्देहीमा 58, सुर्खेतमा 30, कैलालीमा 33 जनामा संक्रमण पुष्टि। विभिन्न आइसोलेसनमा उपचार हुँदै। संक्रमित मध्ये 23,507 जना आइसोलेसनमा, तीमध्ये 12,316 जना होम आइसोलेसनमा र 11,191 जना संस्थागत आइसोलेसनमा। संक्रमित मध्ये 244 जनाको सघन उपचार कक्ष र 43 जनाको भेन्टिलेटरमा उपचार हुँदै देशभरका क्वारेन्टिनमा रहनेको संख्या 4033। पछिल्लो 24 घण्टामा 1133 जना कोरोना संक्रमण मुक्त। यो सँगै कोरोना मुक्त हुनेको संख्या 65,202 पुग्यो। पछिल्लो 24 घण्टामा 13,781 PCR नमुना परीक्षण। यो सँगै कुल परीक्षण गर्नेको संख्या 10,88,229। कञ्चनपुरको बेलडाँडीमा रहेको बेलडाँडी प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत एकजना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि। आकस्मिक बाहेकका सबै सेवा 3 दिनसम्मका लागि बन्द। विवादका बीच 5 नम्बर प्रदेश सभामा नाम र राजधानीको प्रस्ताव पेश। बैठक मंगलबारसम्मका लागि स्थगित। प्रदेशको नाम र राजधानीको विषयलाई लिएर प्रदेश 5 को प्रदेश सभामा तीव्र विवाद। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले प्रदेश सभामा कुर्सी तोडफोड गरे। 5 नम्बर प्रदेशको राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा सोमबार पनि रूपन्देहीमा प्रदर्शन। मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा माग। प्रदेश राजधानी बुटवल कायम गर्न माग गर्दै पाल्पामा पनि विरोध प्रदर्शन। लोकतान्त्रिक विधिका प्रयोग नगरी एकलौटी रूपमा प्रदेश राजधानी तय गर्ने प्रक्रिया अघि बढाएको भन्दै कंग्रेसको आपत्ति। बाराको कलैयामा सोमबार नेपाल र भारतका अधिकारीहरूको बैठक सम्पन्न। सीमा क्षेत्रमा हुने अपराधलाई नियन्त्रण गर्न सहमत। सीमा क्षेत्रबाट हुन सक्ने चेलीबेटी बेचबिखन, जडीबुटी, लागु औषध ओसार पसार नियन्त्रणमा सहकार्य गर्ने निर्णय। सीमा स्तम्भ तथा 10 गजा क्षेत्रमा देखिएका समस्या र त्यसको समाधानका उपायका विषयमा पनि बैठकमा छलफल। बिहारमा नोभेम्बर 3 र 7 तारिखमा हुने राज्यसभा निर्वाचनका क्रममा 3 दिन सीमा पूर्ण रूपमा सिल गर्ने निर्णय। महिला हिंसा र बलात्कारका घटनाका विषयमा आफूले दिएको अभिव्यक्तिले केही अलमल निम्त्याएको गृहमन्त्री रामबहादुर थापाको भनाई, बोल्दा सजगता अपनाउने जिकिर। उत्पीडन वर्गले प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाउन नसकेको सांसदहरूको धारणा। महिला हिंसाका घटना न्यूनीकरणका लागि सरकार गम्भीर रहेको गृहमन्त्री थापाको भनाई। बाढी पहिरोले बन्द भएको तातोपानी नाका आजदेखि सुचारू। पहिलो दिन 12 कन्टेनर सामान नेपाल भित्रिए। 12 कन्टेनर सामान आज नेपाल भित्रिए। खासाबाट 6 कन्टेनर सामान सहित मितेरी पुल आइपुग्ने क्रममा। ढुवानीमा संलग्न चिनिया र नेपाली चालक र मजदुरको 5-5 दिनमा परीक्षण हुने। नेपालतर्फ 29 जना चालक र मजदुरको टोलीले सामान लोड र अनलोड गर्ने। तत्काल विज्ञापन बोर्ड गठन गर्न मिडिया अलायन्स लगायत 3 संस्थाको सरकारलाई ध्यानाकर्षण। क्लिन फिड कार्यान्वयनमा ल्याउन माग। इन्टरनेट माध्यमबाट डाउनलिङ्क अनुमति नलिएका टेलिभिजन च्यानल समेत प्रसारण भइरहेकाले त्यसलाई रोक्न बैठकको माग। इन्टरनेटको माध्यमबाट हुने विज्ञापनको नियमन समेत विज्ञापन बोर्ड मार्फत नै हुने व्यवस्था ऐनमा गर्न पनि सरकारलाई आग्रह।
इन्टरनेटका माध्यमबाट टेलिभिजन सिग्नल वितरण गरिरहेका संस्थाहरूले केबल अपरेटरहरूले जस्तै अनुमति लिनुपर्ने र केबल र इन्टरनेटको शुल्क स्पष्ट पार्न अनुरोध। काठमाडौँको केशरमहल परिसरमा रहेको शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखामा नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिने विद्यार्थीको भिड, एनओसी समयमै लिन समस्या भएको विद्यार्थीको गुनासो। कोरोना कहरका बीच गण्डकी प्रदेशको राजधानी पोखराबाट 826 जनाले लिए पुनः श्रम स्वीकृति, अझै संख्या बढ्न सक्ने अनुमान। गुरु योजना विरोधमा पासुपा क्षेत्रमा स्थानीयको प्रदर्शन, बस्ती र संस्कृति मास्ने गरी योजना आएको भन्दै विरोध। कञ्चनपुरको बेलडाँडीमा 15 वर्षीय किशोरीमाथि बलात्कार भएको एक महिना पुगे पनि आरोपी अझै परेनन् पक्राउ, दोषीलाई उन्मुक्ति र मुद्दा कमजोर बनाउने प्रयास भइरहेको पीडित परिवार र अधिकारकर्मीको भनाई। बागलुङको एक सहकारीद्वारा जिल्लाका बाढी पीडितका लागि नगद सहयोग, 5,61,000 नगद रकम हस्तान्तरण। सहकारीले उपलब्ध गराएको रकम ढोरफाट नगरपालिका वडा नम्बर 6, 8 र 9 का 22 जना मृतकका परिवारलाई 6,000का दरले वितरण। पूर्ण रूपमा घर क्षति भएका 55 जनालाई 5,000को दरले उपलब्ध गराइयो। निसीखोला गाउँपालिकामा 5 मृतक परिवारलाई 6,000का दरले प्रदान। चाडबाड नजिकिएसँगै मिति सकिएका खाद्य वस्तुमा नयाँ मिति राखेर बजार पठाउने गतिविधिमा प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुप संलग्न, आफ्नो संलग्नताबारे विशाल ग्रुपको अस्वीकार। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै 19औं सत्याग्रह थालेका डाक्टर गोविन्द केसीको आज 22औं दिन, केसीको स्वास्थ्य स्थिति बिग्रदै सरकारले देखाएन चासो। डाक्टर गोविन्द केसीको समर्थन गर्दै आवासीय चिकित्सकद्वारा शान्तिपूर्ण धरना, सोमबारदेखि दैनिक 2 घण्टा इमर्जेन्सी र कोभिड उपचार बाहेक अन्य सेवा ठप्प। 22 दिनदेखि आमरण अनसनमा रहेका केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको उपचारमा संलग्न चिकित्सकको भनाई, आकस्मिक उपचारको आवश्यकता भए पनि केसीद्वारा उपचार लिन अस्वीकार। डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली कंग्रेसको भनाई, डाक्टर केसीले उठाएका मागहरू समयमै सम्बोधन गर्नुपर्ने धारणा। लामो समयसम्म नेपाल भारत सिमानाका बन्द हुँदा सर्लाहीको सिमानाका आसपासका बासिन्दा शास्ति बेहोर्न बाध्य, औषधि उपचार, आफन्त भेटघाट र रोजगारीका लागि आवजावत गर्न नपाएको स्थानीयको गुनासो। कोरोना महामारीको करिब 6 महिनापछि शैक्षिक संस्थाहरू सञ्चालनमा आउँदा विद्यार्थी तथा अभिभावक खुसी, बालबालिकाको सिकाइ स्तर खस्किँदो अवस्थामा। पश्चिम नवलपरासी स्थित सुस्तामा रहेको नारायणी गण्डकी विद्यालयको पक्की भवन निर्माण हुने, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण शिक्षा इकाइको 85,40,000को लागतमा विद्यालय भवन निर्माण हुँदै। बैतडीको पञ्चेश्वर गाउँपालिकाद्वारा विपन्न विद्यार्थीहरूलाई आफ्नै खर्चमा पढाउँदै दलित तथा विपन्न विद्यार्थीलाई प्राविधिक शिक्षा पढाउन वर्षेनी 10 लाख खर्च। बाजुरा जिल्लाका विभिन्न ठाउँमा ब्याङ्कको कर्मचारी हुँ भन्दै ठगी गर्दै हिँड्ने एकजना पक्राउ पर्नेमा बझाङ जिल्लाको साबिकको पाटा देवल गाविस वडा नम्बर 4 का देवराज थापा। हुम्लाको खार्पुनाथ गाउँपालिकामा नेपाली कंग्रेसले एकलौटी गरेको भन्दै नेकपाको आपत्ति, गाउँपालिकाको काम पारदर्शी र जवाफदेही नभएको आरोप। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा उपभोक्ताले सस्तोमा सहज रूपमा सामान खरिद गर्न पाउने। भोजपुर नगरपालिका 5 बोखिमको सबै स्थानमा विद्युत सेवा विस्तार, वडा कार्यालयको सक्रियतामा सेवा विस्तार भएसँगै अध्यारोमा बस्दै आएका स्थानीय विद्युतको पहुँचमा। सिन्धुपाल्चोकको 12 विशेष सुनकोशी धुस्कुन हुँदै पिस्कर पुग्ने पक्की सडक निर्माण सुरु, समयमै काम सम्पन्न गर्न निर्माण कम्पनी र स्थानीय प्रशासनलाई निर्देशन। बागमती प्रदेश सरकारको 59 करोड लगानीमा सडक निर्माण हुने, सडक 8 मिटर चौडा र कालोपत्र गरिने। कोरोना महामारीका कारण पर्यटकीय गतिविधि कम भएपछि म्याग्दीका पर्यटकीय स्थलमा भौतिक संरचना निर्माण, दुधे झरना र शीतल हावाका कारण म्याग्दी पर्यटकको आकर्षक गन्तव्य बन्दै।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 मा वडा कार्यालयमा गएर योजना सम्झौता। आज एकै दिन 21वटा योजनाको सम्झौतामा हस्ताक्षर। फलामका भाँडा बनाउनेहरूको परम्परागत व्यवसाय सङ्कटमा स्थानीय कच्चा पदार्थ प्रयोग गरी कलात्मक वस्तु बनाउने कालीगढहरू समेत व्यवसायबाट पलायन हुँदै। कोरोना संक्रमणका कारण पर्यटन क्षेत्र सुस्ताए पनि दोलखामा लगानी भित्रिने क्रम बढ्दो। भीमेश्वर नगरपालिका 1 कुथलीमा 3 करोड रुपैयाँको लगानीमा नयाँ रिसोर्ट निर्माण सुरु। स्याङ्जाको चापाकोटमा निशुल्क आँखा शिविरबाट 150 जना आँखाका रोगी लाभान्वित। 3 महिने बालकदेखि 87 वर्ष वृद्धसम्मले पाए आँखाको उपचार। सशस्त्र प्रहरीद्वारा कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डबाट 38 लाख बढीको अवैध सामान बरामद। बरामद भएको सामान राजस्व अनुसन्धान कार्यालय कोहलपुरलाई बुझाइने।